ल, सबैलाई स्वागत छ आजको यस क्लासमा। आज हामी रेस्पिरेटरी सिस्टम रिलेटेड डिजिजमा दिने औषधिहरूको बारेमा कुराकानी गर्नेछौँ है। सो सबैजना रेडी हुनुहुन्छ? कपी कलम लिएर बस्नुहोला। मैले भनेका प्रत्येक टर्म्सहरूलाई टिप्दै जानुहोला र यो पिडिएफहरू तपाईँ आफ्नो ग्रुपबाट एसेस गर्न सक्नुहुन्छ। यो पिडिएफ म तपाईँहरूको ग्रुपमा पठाइदिनेछु, त्यहाँबाट तपाईँहरूले आफ्नो नोट कपी तयार पार्न सक्नुहुन्छ। ओके, सो आज हामी पढ्छौँ drugs used in respiratory problem. So मलाई भन्नुहोस्, रेस्पिरेटरी प्रब्लम भन्नाले के बुझ्नुहुन्छ र रेस्पिरेसन सम्बन्धित के के समस्या हुन्छ तपाईँहरूले भन्नुहोस् त। तपाईँहरू पढ्नुभयो होला पक्कै पनि, श्वास प्रश्वास सम्बन्धित रोगहरू के के छन् ल भन्नुहोस्। सो रेस्पिरेटरी सम्बन्धित जति पनि समस्या छ त्यसमा जुन औषधि हामी दिने गर्छौँ, बिरामीलाई प्रिस्क्राइब गर्छौँ, त्यसैलाई हामी रेस्पिरेटरी प्रब्लम ड्रग्स भन्छौँ अथवा ड्रग युज इन रेस्पिरेसन भन्छौँ। ओके, ल सो सुरुमा मलाई भन्नुहोस्, रेस्पिरेटरी सिस्टम भनेको के हो? रेस्पिरेटरी सिस्टम भनेको के हो? सो रेस्पिरेटरी सिस्टम भनेको यो चाहिँ एउटा ग्रुप अफ अर्गनको नेटवर्क हो। It is the network of group of organ and tissue that helps in respiration, हैन र, अथवा ब्रेथिङ। सो यो के हो? Network of group of organ and tissue which helps in breathing. Simple, यति बुझ्नुहोस् है। यही नेटवर्क जुन छ, यही नेटवर्कलाई हामी के भन्छौँ? रेस्पिरेटरी सिस्टम भन्छौँ, जसको कारणले हामी सास फेर्ने गर्छौँ, ब्रेथिङ गर्छौँ। अब ब्रेथिङ गरेपछि हामीलाई इनर्जी पनि प्रोभाइड हुन्छ है। सो सरल भाषामा यति तपाईँहरूले बुझ्दा हुन्छ, रेस्पिरेटरी सिस्टम भनेको एउटा नेटवर्क हो ग्रुप अफ अर्गनको, टिस्युको, जसले हामीलाई श्वास फेर्न मद्दत गर्छ, हाम्रो शरीरसम्म अक्सिजन पुर्याउने काम गर्छ है। प्रत्येक टिस्युहरूले इनर्जी प्राप्त गर्छ, यही रेस्पिरेसन मार्फत नै गर्छ है। अब रेस्पिरेसन गरेपछि हाम्रो शरीरमा रहेका ब्लड्सहरू अक्सिजनेटेड हुन्छ, प्युरिफिकेसन हुन्छ लङ्समा, हैन। अनि हाम्रो लङ्सबाट प्युरिफाई भएर त्यो ब्लड मुटुमा जान्छ अनि मुटुले चाहिँ सर्कुलेट गरेर होल टिस्युसम्म अक्सिजन सप्लाई गर्छ है। सो यो सबै रेस्पिरेटरी सिस्टमको सहायताले भएको छ है। सो हाम्रो टिस्युसम्म अक्सिजन यसरी नै सर्कुलेट हुन्छ। ओके, र त्यो सर्कुलेट भएको जुन अक्सिजन छ टिस्युसम्म, फेरि त्यो युटिलाइज हुन्छ, सेल्सहरूले युज गर्छ र त्यो सेल्सहरूले युज गरिसकेपछि त्यो कार्बन डाइअक्साइड जुन बाई प्रोडक्ट फर्म आउँछ त्यो फेरि सेल्सहरूबाट ब्लडमै मिसिएर फेरि लङ्स कहाँ आएर फेरि के हुन्छ, लङ्स थ्रु त्यो चाहिँ एक्सक्रेट आउट हुन्छ, इलिमिनेट हुन्छ बाहिर। ओके, ल सो रेस्पिरेटरी सिस्टमको बारेमा यति बुझ्दा हुन्छ। अब यो रिलेटेड प्रब्लम्सहरूको बारेमा बुझौँ है। सो यो रिलेटेड प्रब्लम अस्थमा सुन्नुभयो होला है, दमको रोगी। अर्को चाहिँ हाम्रो सिओपिडी हुन्छ। सिओपिडीको फुल फर्म के हो? क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज है, सिओपिडी भन्छ। यो पनि श्वास सम्बन्धित समस्या हो। ओके, सो यसमा भयो। अर्को कफ भयो, राइनाइटिस भयो है, खोकी लागेको बेलामा पनि हामी दिन्छौँ, निमोनिया भएको बेलामा नि दिन्छौँ है, राइनाइटिस। सो राइनाइटिस भनेको के हो? तपाईँले रुगा लाग्छ नि, हो त्यसैले त राइनाइटिस भन्छ। इन्फ्लामेसन, आइटिस भन्ने टर्मले के जनाउँछ? इन्फ्लामेसन जनाउँछ। सो यसको भनेको इन्फ्लामेसन अफ के को इन्फ्लामेसन हो? नेजल म्युकोसाको, नेजल म्युकोसाको, जसले के गराउँछ? यसको इन्फ्लामेसन भयो भने, नेजल म्युकोसाको इन्फ्लामेसन भयो भने त्यसलाई राइनाइटिस भन्छौँ। र राइनाइटिसले गर्दाखेरि रनी नोज है, सिगान बग्छ, आछ्यु आउँछ, स्निजिङ है, कफिङ है, बुझ्नुभयो? ल, सो यी केसहरूमा हामीले रेस्पिरेटरी रिलेटेड औषधिहरू हामी दिने गर्छौँ है। सो यी प्रब्लमहरूमा हामी औषधिहरू दिन्छौँ है। यो सबै चाहिँ के हो? रेस्पिरेटरी प्रब्लम हो। ओके, अर्को लङ्स डिजिज, लङ्स डिजिजहरूमा पनि हामीले यो रिलेटेड औषधिहरू दिन्छौँ है। यति कुरा क्लियर भइसकेपछि अब हामी अगाडि बढ्छौँ। सो यी रेस्पिरेटरी समस्याहरू जति छन् यसमा दिने औषधिलाई हामी रेस्पिरेटरी सिस्टम ड्रग्स भन्छौँ है, जुन चाहिँ अब हामी तल पढ्छौँ है त। ल, सो एकदमै ध्यान दिएर हेर्नु होला, एकदमै महत्त्वपूर्ण रहेको छ है, इक्जामको लागि त एकदमै महत्त्वपूर्ण छ कि राजाहरू है। सो एकदमै राम्ररी पढ्नु होला, यो नोट चाहिँ तपाईँ समयमै पाउनुहुन्छ आफ्नो ग्रुपमा है त। ओके, ल, सो यसको मेकानिजम पनि बुझिहालौँ अनि त्यसपछि हामी सरसर्ती जान्छौँ है त। सो यसको मेकानिजम पनि बुझाइदिइहाल्छु तपाईँहरूलाई। सिम्पली हामीले यो रेस्पिरेटरी सिस्टमको जुन ड्रग्सहरू छ, अब हामी ड्रग्सको बारेमा पढ्छौँ। सो यो ड्रग्स कसरी काम गर्छ त्यो पनि सिकाइदिइहाल्छु है त। सो यो ड्रग्स कहाँ एक्ट गर्छ, यो चाहिँ एक्ट कहाँ गर्छ ल भन्नुहोस् त। तपाईँको स्मुथ मसल्स अफ एयरवेमा है। एयरवे तपाईँको जुन सास फेर्ने नली छ है, एयरवे, त्यसमा एक्ट गर्छ है। स्मुथ मसल्स अफ एयरवेमा एक्ट गर्छ है। सो यो चाहिँ तपाईँको के भयो? एयरवे भयो। र यहाँ तपाईँको स्मुथ मसल्सहरू छ जसमा मास्ट सेल हो है। यो चाहिँ तपाईँको स्मुथ मसल्सले बनेको छ र यहाँ मास्ट सेल छ है। यो मसल्सहरूमा मास्ट सेल छ। के छ भन्नुहोस् त? मास्ट सेल्स छ। यो चाहिँ तपाईँको के हो? सास फेर्दाखेरि यही थ्रु तपाईँको अक्सिजन लङ्ससम्म जान्छ भनेको विन्ड पाइप हो के, ट्राकिया हो, बुझ्नुहोस् न है। के हो? ट्राकिया हो, विन्ड पाइप हो है। सो यसमा चाहिँ के छ? मास्ट सेल छ, बुझ्नुभयो? र यो मास्ट सेलमा के छ? टिप्नुहोस् है, टिप्नुहोस् टिप्नुहोस्। अब यो विन्ड पाइपमा मास्ट सेल छ। मास्ट सेलमा के छ? मास्ट सेलमा तपाईँको बिटा 2 एड्रिनर्जिक रिसेप्टर छ है। यो भित्र के छ? बिटा 2 एड्रिजेनिक रिसेप्टर छ है। र यो मास्ट सेल जुन छ, हेर्नुहोस्, मास्ट सेलभित्र बिटा 2 एड्रिजेनिक रिसेप्टर छ। यो मास्ट सेलले निकाल्ने दुईटा कुरा हो, हेर्नुहोस् है। यो मास्ट सेलले दुईटा कुरा निकाल्छ, हेर्नुहोस्, बुझ्नुहोस् है। दुईटा कुरा मध्ये एउटा इम्पोर्टेन्ट छ यहाँ। एउटा त हेपारिन निकाल्छ है, जुन चाहिँ एन्टिकोगुलेन्टको काम गर्छ है। ब्लिडिङ भएपछि यसले ब्लिडिङलाई कन्ट्रोल गर्छ कि एन्टिकोगुलेन्टको काम गर्छ। सो यसको आवश्यकता हामीलाई अहिले छैन है। हामीले अर्को पढ्छौँ यस अन्तर्गत, अर्को एउटा सब्सटेन्स निकाल्छ जसलाई भन्छौँ हिस्टामिन्स भन्छौँ अथवा हिस्टामाइन भन्छौँ है, हिस्टामाइन। सो यसको रोल यहाँ छ है। सो मास्ट सेलले दुईटा कुरा निकाल्छ, एउटा हेपारिन र अर्को हिस्टामिन, जसमा तपाईँको यो हिस्टामिनले के गराउँछ, हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्। सो यो हिस्टामिन जुन छ, यो हिस्टामिनले के गराउँछ? यो हिस्टामिनले तपाईँको जुन एयरवे छ, एयरवेलाई चाहिँ कन्स्ट्रिक्सन गराइदिन्छ कि है। हिस्टामिनले के गराउँछ? स्मुथ मसललाई ल हेर्नुहोस् है। सो स्मुथ मसललाई के गराइदिन्छ हिस्टामिनले?
कन्ट्र्याक्सन गराइदिन्छ, कन्ट्र्याक्सन खुम्चाइदिन्छ कि। यो हिस्टामिनको कामै त्यही हो कि स्मुथ मसललाई के गराइदिन्छ? कन्ट्र्याक्सन गराइदिन्छ। कसरी कन्ट्र्याक्सन गराइदिन्छ? इन्ट्रासेलुलरमा है, दुईटा सेलमा पनि दुईटा कुरा आउँछ, एउटा इन्ट्रासेलुलर र एक्स्ट्रासेलुलर है। सो सेलको भित्री सतहतर्फ इन्ट्रासेलुलर, इन्ट्रा भनेको भित्र, इन्ट्रासेलुलरमा है क्याल्सियमको मात्रा के गराइदिन्छ? यसमा क्याल्सियमको मात्रा इन्क्रिज गराइदिन्छ। के गराइदिन्छ? क्याल्सियमको मात्रा बढाइदिन्छ, बुझ्नुभयो? सो हिस्टामिनले के गर्छ? स्मुथ मसल्समा जुन सेल्सहरू हुन्छ त्यो सेल्समा क्याल्सियमको मात्रा चाहिँ इन्क्रिज गराइदिन्छ है, बुझ्नुभयो? त्यसमा क्याल्सियमको मात्रा बढाइदिन्छ र क्याल्सियमले गर्दाखेरि हाम्रो के हुन्छ? कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन हुन्छ। हाम्रो मसल्सहरू कन्ट्र्याक्ट र एक्सट्र्याक्ट, कन्ट्र्याक्सन र एक्सपान्सन, कन्ट्र्याक्सन र रिल्याक्सेसन हुनुको कारण के हो? क्याल्सियम आयनले गर्दाखेरि हो है। सो यो क्याल्सियमले के गराउँछ? क्याल्सियमले हाम्रो जुन स्मुथ मसल छ त्यसलाई कन्ट्र्याक्सन गराइदिन्छ, खुम्च्याइदिन्छ के है। स्मुथ मसललाई कन्ट्र्याक्सन गराइदिन्छ यो स्मुथ मसल्सलाई। सो के गराउँछ? यो स्मुथ मसल जुन छ हाम्रो विन्ड पाइपको, त्यो चाहिँ कन्ट्र्याक्ट भइदिन्छ। किन? Due to increase in calcium ion in intracellular है। इन्ट्रासेलुलरमा क्याल्सियमको मात्रा बढेको कारणले स्मुथ मसल कन्ट्र्याक्ट हुन थाल्छ है। यो कन्ट्र्याक्ट भएको कारणले हाम्रो स्मुथ मसल अब के हुने भयो? कन्ट्र्याक्ट हुनु पर्यो, यो खुम्चिनु पर्यो। सो पहिला यति फराकिलो थियो भने कन्ट्र्याक्ट भएर यति पातलो भइदिन्छ यतिको। अनि के भयो? यो बाटो थोरै भयो। अब यहाँबाट जति यसबाट एयर फ्लो हुनुपर्ने हो त्यति फ्लो हुँदैन हैन, अनि सास फेर्न गाह्रो हुन्छ, शरीरलाई चाहिने जतिको अक्सिजन यहाँबाट पास हुँदैन हैन। सो कन्ट्र्याक्सन भइसकेपछि ब्रोन्को कन्स्ट्रिक्सन हुन्छ, त्यसैले ब्रोन्को कन्स्ट्रिक्सन है, ब्रोन्काइल, ब्रोङ्कस, ब्रोन्कायोल्स भन्ने पढ्नु भएको छ नि। सो जति पनि हाम्रो ब्रान्चेसहरू ब्रोङ्कसको निस्केको छ, ब्रोन्कायोल्सको जति पनि ब्रान्चेसहरू छ त्यो चाहिँ सबै के भइदिन्छ? खुम्चिन थाल्छ है, ड्यु टु इन्ट्रासेलुलरमा क्याल्सियमको आयन बढेको छ, त्यस कारणले कन्स्ट्रिक्सन भयो। कन्स्ट्रिक्सन भयो भने तपाईँको के हुन्छ? डिफिकल्टी इन ब्रेथिङ हुन्छ। ओके, सो सिम्पल यति कुरा बुझ्नुहोस् है। यो चाहिँ तपाईँको हिस्टामिनको केस भयो है। अर्को चाहिँ तपाईँको हेर्नुहोस् त, मास्ट सेलमै अर्को के मैले यहाँ बताएको छु हेर्नुहोस् त, मास्ट सेलमै तपाईँको बिटा 2 एड्रिजेनिक रिसेप्टर रहेछ है। सो जब हामी औषधि खान्छौँ हेर्नुहोस् त, यहाँ त एउटा हिस्टामिनले यहाँ कन्स्ट्रिक्सन गराइरहेछ है, एउटा ठाउँ यहाँ छ। अर्को चाहिँ हेर्नुहोस् त beta 2 receptor adrenergic receptor, beta 2 adrenergic receptor रहेछ है। सो अब यहाँ चाहिँ कन्स्ट्रिक्सन भयो, अब यसलाई रोक्नु पर्यो कि रोक्नु पर्यो है। सो यहाँ दुई तरिकाले हामी रोक्न सक्छौँ। सो सुरुमा ड्रग्स आएर यही मास्ट सेलमा रहेको रिसेप्टर जुन छ बिटा 2 एड्रिजेनिक रिसेप्टर, यसमा गएर एक्ट गर्छ है। सो औषधि खाने बित्तिकै यो चाहिँ आएर मास्ट सेलमा रहेको बिटा 2 एड्रिजेनिक रिसेप्टरमा गएर एक्ट गर्छ है, जुन चाहिँ के छ ट्र्याकियाको अथवा एयरवेको स्मुथ मसलमा प्रेजेन्ट छ है। सो यहाँ आएर यो चाहिँ एक्ट गर्छ र एक्ट गरिसकेपछि यो चाहिँ के गरिदिन्छ, यहाँ एउटा इन्जाइमलाई एक्टिभेट गराइदिन्छ क्या। That enzyme was adenyl cyclase enzyme, adenyl cyclase enzyme, okay, adenyl cyclase enzyme, adenyl cyclase enzyme. यो इन्जाइमलाई के गराइदिन्छ, एक्टिभेट गराइदिन्छ है।
अथवा सेक्रेट गराउन थाल्छ है। एडिनाइल साइक्लेज इन्जाइमको सेक्रेसनलाई बढाइदिन्छ। सो यहाँसम्म बुझ्नुभयो कि नै? सुरुमा तपाईँको औषधिले आएर मास्ट सेलमा आएर एक्ट गर्छ है। अब मास्ट सेलको पनि बिटा 2 एड्रेजेनिक रिसेप्टरमा आएर चाहिँ रियाक्ट गराउँछ, स्टिमुलेट गराउँछ है, त्यसलाई उत्सुक बनाइदिन्छ, स्टिमुलेट गराइदिन्छ है। सो तपाईँको मानव सालब्युटामोल छ, त्यो औषधि आएर बिटा 2 एड्रेजेनिक रिसेप्टरमा आएर एक्ट गर्यो र त्यो रिसेप्टरलाई स्टिमुलेट गरिदियो है। त्यसलाई स्टिमुलेट गरेपछि एउटा इन्जाइम एक्टिभेट भयो अथवा सेक्रेट भयो भनौँ, एडिनाइल साइक्लेज इन्जाइम। र यसले के गर्छ, यो एडिनाइल साइक्लेज इन्जाइमले CAMP भन्छ, यसको प्रोडक्सन गरायो। यसको फुल फर्म के हुन्छ? साइक्लिक एडिनोसिन मोनोफस्फेट है, साइक्लिक एडिनोसिन मोनोफस्फेट है, CAMP को प्रोडक्सनलाई बढाइदिन्छ। ओके, सो यसको इन्क्रिजमेन्ट हुनु भनेको हेर्नुहोस् है, CAMP बढ्नु भनेको, यसको प्रोडक्सन इन्क्रिज हुनु भनेको तपाईँको के हो? मसल्स रिल्याक्स हुनु, मसल रिल्याक्स हुनु। अब यो जसरी साइक्लिक एडिनोसिन मोनोफस्फेट बढ्छ, जुन क्याल्सियम आयन छ त्यो इन्ट्रासेलुलरमा घटाइदिन्छ के। यो बढ्नाको साथ जुन क्याल्सियम आयन थियो इन्ट्रासेलुलरमा है, जुन क्याल्सियम जुन आयन थियो, क्याल्सियम आयन इन इन्ट्रासेलुलर है, त्यो चाहिँ के भइदिन्छ? घटिदिन्छ है, डिक्रिज हुन्छ। र यो क्याल्सियम कम हुनाले के हुन्छ? रिल्याक्सेसन भइदिन्छ है। बुझ्नुभयो? रिल्याक्सेसन भइदिन्छ। यति बुझ्नुभयो कि नै? एकदम सिम्पल है। र यसको फ्लो चार्ट अब बनाइदिन्छु म। ल, सो यसको फ्लो चार्ट बनाइहाल्नुहोस्। सिम्पली मैले जे कुराहरू भने त्यही कुराहरू तपाईँहरूले इन्ट्री गर्दै जानुहोला, मजाले तपाईँहरूले बुझ्नुहुन्छ। सो हामीले जुन ड्रग्स लिन्छौँ है, मानव सालब्युटामोलको है, अब सालब्युटामोल मानव ड्रग्स लियौँ भने यो चाहिँ गएर के गर्छ? स्टिमुलेट्स बिटा 2 एड्रिनर्जिक रिसेप्टर है। It stimulate beta 2 adrenergic receptor found on smooth muscles of airway है। एयरवेमा रहेको जुन स्मुथ मसल छ त्यसमा पाइने बिटा 2 एड्रिजेनिक रिसेप्टरलाई यसले गएर के गराइदिन्छ? स्टिमुलेट गराइदिन्छ। स्टिमुलेट गराइसकेपछि के हुन्छ? त्यहाँ एउटा इन्जाइम एक्टिभेट हुन्छ है, Activation of adenylyl cyclase enzyme. Adenylyl cyclase इन्जाइमको के हुन्छ? एक्टिभेसन हुन्छ। र यसले चाहिँ के फेरि रिलिज गर्छ? अब जसरी यो चाहिँ एडिनाइल साइक्लेज इन्जाइम एक्टिभेट भयो, यसले चाहिँ सिएएमपी प्रोडक्सन इन्क्रिज गर्छ, इन्क्रिज गराउँछ। सिएएमपी भनेको के हो? साइक्लिक एडिनोसिन मोनोफस्फेट। र यो बढ्नाका साथ तपाईको calcium ion decrease in intracellular, इन्ट्रासेलुलरमा calcium ion decrease भयो र ब्रोन्को कन्स्ट्रिक्सन नभएर अब के भइदिन्छ? ब्रोन्को डाइलेसन है। सो यो बढ्यो, र यो क्याल्सियम आयन घट्यो र क्याल्सियम आयनले नै कन्ट्र्याक्सन गराउँथ्यो। सो यो घटेपछि के भयो? कन्ट्र्याक्सन हुने भएन। कन्ट्र्याक्सन भएन भने के हुन्छ? ब्रोन्कोडाइलेसन हुन्छ। यसरी चाहिँ औषधि काम गर्छ। सो यो मेकानिजम हो। यसको ठाउँमा सालब्युटामोल, टर्ब्युटालिन सबै कुराहरू अहिले आउँछ। सेम फ्लो चार्ट बनाइदिनु होला। ओके, बुझ्नुभयो? र अर्को सालब्युटामोल नै अर्को तरिकाले एउटा काम गर्छ। मैले भर्खरै तपाईँहरूलाई सिकाएँ। यसले एउटा अर्को तरिकाले काम गर्छ। जसरी सालब्युटामोल यो एउटा औषधि छ, ब्रोन्कोडाइलेटर है। सो यो चाहिँ गएर कहाँ काम गर्छ? स्टिमुलेट बिटा 2 एड्रिनर्जिक रिसेप्टर है, बिटा 2 एड्रिजेनिक रिसेप्टरमा गएर के गर्छ? स्टिमुलेट गराइदिन्छ है, जुन चाहिँ स्मुथ मसलमा पाइन्छ है। अन स्मुथ मसल त्यो पनि कहाँ हुन्छ? मास्ट सेलमा। ओके, मास्ट सेलमा चाहिँ यो रिसेप्टर पाइन्छ है। र मास्ट सेल कहाँ पाइन्छ? स्मुथ मसल्समा। सो यो नझुक्किनु होला है, मैले सुरुमै बताएको छु। सो यसले के गराइदिन्छ? Increase CAMP production. Full form भन्नु पर्दैन है, फुल फर्म यहाँ आइसकेको छ। हेर्नुहोस् त, सिएएमपी को फुल फर्म मैले यहीँ लेखिदिएको छु है। सो के भयो? सिएएमपी को प्रोडक्सन बढ्यो। सिएएमपी को प्रोडक्सन बढ्ने बित्तिकै अब के हुन्छ? हिस्टामिन चाहिँ प्रोडक्सन घट्छ, डिक्रिज हुन्छ। हेर्नुहोस् त, यहीँ मैले भनेको छु कसरी गर्छ। हिस्टामिनले के गराउँछ? स्मुथ मसललाई कन्ट्र्याक्सन गराउँछ हैन, अनि ब्रोन्को कन्स्ट्रिक्सन गराइदिन्छ due to increase in calcium ion in intracellular है। सो यो ठाउँमा के हुन्छ भने हाम्रो साल्ब्युटामोल आएर एक्ट गरिदिन्छ बिटा 2 एड्रिजेनिकमा, र यसमा एक्ट गर्ने बित्तिकै यो सेम रिपिट हुन्छ है राजाहरू। यो सेम यो स्टेप मैले जम्प गराएको छु है, यो स्टेप यहाँ सेम हुन्छ। एक्टिभेसन गराउँछ एडिनाइल साइक्लेज इन्जाइम, जसको कारणले यो चाहिँ सिएमपी प्रोडक्सन बढ्छ र सिएमपी प्रोडक्सन बढ्नका साथ हिस्टामिन जुन मास्ट सेलले निकालिरहेको थियो त्यसको प्रोडक्सनमा कमी आउँछ। र यो हिस्टामिनको कमी आउनु भनेको के हो? हेर्नुहोस् न, हिस्टामिन यहाँ बनिरहेको थियो भने कन्स्ट्रिक्सन गराइरहेको थियो। अब हिस्टामिन नै बनिरहेको छैन भने कन्स्ट्रिक्सन हुन पायो? पाएन, भनेको डाइलेसन हुनु पर्यो। भनेको हिस्टामिन कम भयो, कम कन्स्ट्रिक्सन, कम कन्स्ट्रिक्सन भनेको नर्मलै हो, डाइलेसन हुन्छ। सो नो कन्स्ट्रिक्सन है, नो ब्रोन्को कन्स्ट्रिक्सन लेख्नुहोस् न, नो ब्रोन्को कन्स्ट्रिक्सन। अब ब्रोन्को कन्स्ट्रिक्सन भएन भने नर्मलै त हो होइन र, हो कि नै हो? सो यसरी चाहिँ दुईटा तरिकाले यो काम गर्छ। ओके, ल, सो अब हामी डाइरेक्टली अब टपिकतर्फ लाग्छौँ है। सो होप तपाईँहरूले बेसिक कन्सेप्ट सबै बुझिसक्नु भएको छ। अब हामी सरसर्ती कुरा गर्दै जान्छौँ है। बुझ्ने कुराहरू सबै मैले बुझाइसकेको छु। अब सरलक्क हामी पिडिएफ हेर्दै जान्छौँ है। So respiratory drugs are mainly use for condition like asthma, COPD है, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्छ, कफमा एलर्जिक राइनाइटिस है, नेजल म्युकोसा इरिटेसन भयो है, तपाईँलाई रुगा लाग्यो कमन कोल्डको बेला हैन, रनी नोज भयो, त्यो बेला तपाईँहरूले यो औषधिहरू सेवन गर्न सक्नुहुन्छ। तर प्रिस्क्रिप्सन लिनुपर्छ है, आफैले लिने होइन, फेरि डक्टरको सल्लाह अनुसार मात्र लिने हो। ओके, सो यी कन्डिसन्सहरूमा हामीले रेस्पिरेटरी सिस्टमको औषधिहरू लिने गर्छौँ। क्लियर? ल, सो एकचोटि हेर्नुहोस् है। अब हेर्नुहोस्, यो चाहिँ पास्टमा सोधेको क्वेसन हो है। Define cough and its types भनेर सोध्छ है। सो कफ भनेको के हो? सो यो चाहिँ एउटा प्रोटेक्टिभ रिफ्लेक्स एक्सन हो कि हाम्रो शरीरले अटोमेटिक एउटा रेस्पोन्स गर्छ कुनै इरिटेन्टको एगेन्स्टमा। मानौँ मलाई खोकी आयो, सो खोकी नर्मल्ली त्यसै बिना कारणको खोकी आउँदैन। कहीँ के भयो, छिमेकीले दाल भुटिरहेछ, दाल फ्राई गरिरहेछ, त्यसको सुगन्धले गर्दाखेरि मलाई खोकी आयो, कफ आयो, स्निजिङ भयो भन्नाले त्यो चाहिँ त्यसको बास्नाले मलाई के गरायो? स्निजिङ गरायो भनेको त्यो चाहिँ इरिटेन्ट भयो है। त्यसको एगेन्स्टमा मेरो शरीरले के गरायो? रिफ्लेक्स गरायो है। सो कुनै न कुनै कारण हुन्छ जसको कारणले हामीले कफ हुने गर्छ, रिफ्लेक्स भन्छ, रिफ्लेक्स है। सो प्रोटेक्टिभ रिफ्लेक्स हो त्यो, जुन भाइरस वा टक्सिन सब्सटेन्स जुन भित्र गइरहेको थियो त्यसको एगेन्स्टमा हाम्रो शरीरले काम गर्छ, त्यसलाई भित्र छिर्न नदिएर त्यसलाई स्निजिङ मार्फत बाहिर निकाल्न खोज्छ। ओके, ल, so cough is a protective reflex that results in expulsion of foreign particles। हेर्नुभयो, त्यही कुरा आयो है। बाहिरी पार्टिकल्स, टक्सिक सब्सटेन्सहरू, एयरहरू है, त्यसलाई बाहिर निकाल्नको लागि हाम्रो शरीरले रिफ्लेक्स गर्छ, अटोमेटिक एक्सन लिन्छ है, as well as respiratory secretion from the respiratory tract, त्यही कुरा भन्यो। सो टाइप्स दुई टाइपको हुन्छ, प्रोडक्टिभ र नन प्रोडक्टिभ कफ भन्छ है। बुझ्नुभयो? प्रोडक्टिभ कफलाई हामीले के भन्छौँ? वेट कफ भन्छौँ, वेट कफ। नन प्रोडक्टिभलाई ड्राई कफ भन्छ। ओके, यहाँ छ हेर्नुहोस् त, यसलाई ड्राई कफ भन्छ र यसलाई के भन्छ? वेट कफ भन्छ। क्लियर? यसरी बुझ्नु होला है। So two types of cough हुन्छ। प्रोडक्टिभ, जसमा तपाईँको म्युकसहरू फर्मेसन भएको हुन्छ, त्यसलाई हामी प्रोडक्टिभ भन्छ है। स्पुटम आउँछ, खखार आउँछ, त्यसलाई हामी प्रोडक्टिभ कफ भन्छौँ। खोक्दाखेरि खखार आयो, स्पुटम आयो है, त्यस्तालाई हामी प्रोडक्टिभ कफ भन्छौँ। तर सुक्खा खोकी छ, तपाईँलाई खोकी मात्र लाग्छ तर खखार आउँदैन, स्पुटम आउँदैन भने त्यो चाहिँ के हो? ड्राई कफ हो है। र प्रोडक्टिभ र ड्राई कफमा दिने औषधि छुट्टा छुट्टै हुन्छ। यो चाहिँ तपाईँहरूले बुझ्नुभयो होला, पक्कै पनि कहिले न कहिले खानुभयो होला है। ल, अर्को हाम्रो प्रश्न रहेको छ क्लासिफाइड ड्रग इन कफ। अब कफमा दिने औषधिलाई क्लासिफाई गर्न भनेको छ, हेरिहालौँ है त। कफमा दिने औषधिहरू हेर्नुहोस् है, फ्यारेन्जियल डिमल्सेन्ट भन्छ। के भन्छ? फ्यारेन्जियल डिमल्सेन्ट भन्छ, जसमा लोजेन्जेस पर्छ, ग्लाइसरिन पर्छ, लिक्वराइस पर्छ है। यी औषधिहरू तपाईँको फ्यारेन्जियल डिमल्सेन्ट अनुसार पर्छ, अन्तर्गत पर्छ है। अर्को रहेको छ एक्सपेक्टोरेन्ट, जसमा एमोनियम क्लोराइड पर्छ, गुआफिनेसिन पर्छ, भासाका पर्छ है। यो चाहिँ के भयो? एक्सपेक्टोरेन्ट भयो। अर्को चाहिँ म्युकोलाइटिक एजेन्ट भयो। म्युकोलाइटिक एजेन्ट भनेको म्युकसलाई ब्रेकडाउन गरिदिने कि जुन एकदम थिक म्युकस बनिरहेको थियो तपाईँको एयरवेमा, त्यो म्युकसलाई ब्रेकडाउन गर्ने एजेन्टलाई म्युकोलाइटिक एजेन्ट भन्छ क्या है। सो यसमा ब्रोमोहेक्जिन पर्छ, के पर्छ? ब्रोमोहेक्जिन, एम्ब्रोक्सोल पर्छ है, कार्बोसिस्टिन पर्छ। अर्को रहेको छ एन्टिटुसिभ्स पर्छ, जसको अन्तर्गत कोडिन, नोस्कोपिन, डेक्स्ट्रोमिथोपान यो औषधिहरू यो अन्तर्गत पर्ने गर्छ। सो तपाईँहरूले यो चाहिँ सम्झिनु पर्ने छ है। यो अन्तर्गत पर्ने यो इक्जाम्पल्सहरू तपाईँहरूले बुझ्नुपर्छ है। ब्रोमोहेक्सिन र यो डेक्स्ट्रोमिथोपान यिनीहरू सुनेको नाम हुनुपर्छ, यो कमनली युज भइरहेको हुन्छ है। ओके, ल, सो कफमा दिने औषधिहरू यिनै हुन्। एन्टिटसिभ्स जुन औषधि हेर्दै हुनुहुन्छ यो चाहिँ ड्राई कफको लागि प्रयोगमा आउँछ है। ड्राई कफ जसमा स्पुटम आउँदैन त्यसमा चाहिँ यो चाहिँ प्रयोग गरिन्छ है। तपाईँको ड्राई कफको लागि जुन सिरप हुन्छ त्यसको त्यहाँ लेबलिङ पढ्न सक्नुहुन्छ कुन औषधि छ। पक्कै पनि यो डेक्स्ट्रोमिथापान, कोडिन, नोस्कोपिन यो चाहिँ मिसाइएको हुन्छ है। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ यो एन्टिटसिभ्स जुन औषधि छ यो चाहिँ ड्राई कफको लागि प्रयोगमा लिइन्छ। ओके ओके, यति बुझ्नुहुन्छ कि नै? ल भन्नुहोस् त। अर्को चाहिँ एक्सपेक्टोरेन्ट छ हैन। यो एक्सपेक्टोरेन्ट जुन औषधि छ यो चाहिँ प्रोडक्टिभ कफको लागि प्रयोगमा आउँछ है। प्रोडक्टिभ कफको लागि युजमा लिइन्छ। एक्सपेक्टोरेन्ट यो जुन छ यो प्रोडक्टिभ कफ है अथवा वेट कफको लागि युजमा लिइन्छ। ओके, एकदमै इम्पोर्टेन्ट छ, यसको इक्जाम्पल्सहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ है। पोटासियम आयोडाइड, एमोनियम क्लोराइड, यो सबै कुराहरू आउँछ। एमोनियम क्लोराइड यहीँ छ। अर्को तपाईँहरूले पोटासियम आयोडाइड पनि लिन सक्नुहुन्छ है। सबै के पर्छ? एक्सपेक्टोरेन्ट अन्तर्गत पर्छ है, बुझ्नुभयो। सो यसले के गर्छ, जुन तपाईँको ब्रोङ्कसमा एयरवेमा जुन म्युकस फर्मेसन हुन्छ त्यसलाई एक्सक्रेट आउट गर्नमा मद्दत गर्छ है, त्यसलाई बाहिर निकाल्नमा मद्दत गराउँछ। Okay, clear. र म्युकोलाइटिक जुन एजेन्ट छ यो मैले भनिसकेँ, यसले के गराउँछ? ब्रेकडाउन गराउँछ म्युकसहरूलाई है, टुक्रा टुक्रा बनाइदिन्छ अनि यो इजिली चाहिँ बाहिर निस्किन्छ। ओके, सो यसले के गर्छ? ब्रेक थिक म्युकस है, थिक म्युकसलाई ब्रेकडाउन गर्छ, जसको अन्तर्गत के पर्छ? ब्रोमहेक्जिन पर्छ, एम्ब्रोक्सोल पर्छ है। यो चाहिँ सबै के हो? म्युकोलाइटिक एजेन्ट हो। अर्को चाहिँ कफमा दिने औषधि आउँछ है, त्यो चाहिँ यहाँ इन्क्लुड गरिएको छैन। एन्टिहिस्टामिन्स भन्छ, एन्टिहिस्टामिन्स है, यो पनि तपाईँहरूले थप्न सक्नुहुन्छ यसमा है, लेखिहाल्नुहोस्। एन्टिहिस्टामिन औषधिले के गर्छ? एलर्जिक कफलाई नियन्त्रणमा राख्छ है। एलर्जिक कफ, घाँटी खसखस गर्छ नि कुनै बेला, तपाईँले महसुस भएको छ कि नै घाँटी खसखस गर्ने हो, त्यो कन्डिसनमा हामी क्लोरफेनरामाइन भन्ने औषधि चलाउँछौँ है। ओके, ल, सो होप तपाईँहरूले बुझिसक्नुभयो होला यति कुराहरू। ओके, यो चाहिँ इक्जाम्पल्सहरू तपाईँहरूले सम्झिनुपर्ने हुन्छ है। र यो जुन चाहिँ फ्यारेन्जियल डिमल्सेन्ट छ, यो डिमल्सेन्टले तपाईँको एयरवेजमा गएर एउटा प्रोटेक्टिभ लेयर बनाइदिन्छ कि यो चाहिँ लोकल्ली एक्ट गर्छ। लोकल्ली तपाईँको जुन एयरवेज छ त्यसमा इरिटेन्टहरू गइसकेको छ, घाँटीलाई खसखस बनाउने। सो तपाईँको थ्रोटमा है, तपाईँको एयरवेजमा गएर एउटा लेयर बनाइदिन्छ है। त्यो लेयरले चाहिँ इरिटेन्ट्सहरूबाट बचाउँछ र तपाईँको जुन स्मुथ मसल छ त्यसलाई इरिटेट हुन दिँदैन, म्युकस मेम्ब्रेनलाई इरिटेसनबाट बचाउँछ है यो डिमल्सेन्टले, बुझ्नुभयो। सो यो चाहिँ लोकल्ली एक्ट गर्छ, जुन चाहिँ गएर तपाईँको एयरवेमा एउटा थिन लेयर बनाइदिन्छ र तपाईँको म्युकस मेम्ब्रेनलाई इरिटेट हुन दिँदैन, त्यसबाट बचाउँछ। एन्टिटुसिभ्स रहेको छ हाम्रो। अब यसको बारेमा हेरौँ है त। सो भर्खरै यसको बारेमा मैले कुरा गरिसकेँ, यहीँ आएको थियो, जुन चाहिँ ड्राई कफमा दिने गरिन्छ है, कफ सेप्रेस गर्नको लागि। So drug are also called cough sedatives अथवा कफ सप्रेसेन्ट है, कफलाई सप्रेस गर्नको लागि हामी दिने गर्दछौँ है। These drugs act on the cough center, जुन चाहिँ कहाँ लोकेटेड छ? मेडुला अब्लङ्गाटामा लोकेटेड छ। ओके, अथवा पोन्स भ्यारोलीमा अवस्थित छ है, मेडुलामा छ कफ सेन्टर है। To raise the cough threshold and thereby suppressing the cough which may be irritative, dry, non-productive and troublesome. Antitussives are commonly used in. So simply यति भास्ट लेख्नु पर्दैन, सिम्पली मैले के भने यो चाहिँ यस्तो ड्रग्स हो जसले के गर्छ? कफलाई सप्रेस गर्छ है। र यो चाहिँ कहाँ एक्ट गर्छ हेर्नुहोस्, तपाईँले नोटमा लेख्नुपर्ने कुराहरू मैले भनिदिन्छु है, एकदम सजिलो बनाइदिन्छु। सुरुमा यो लाइन लेखिदिनुहोस् है, कफ सप्रेसेन्ट पनि भन्छ यसलाई है, कफ सेडेटिभ पनि भन्छ। र यो चाहिँ कहाँ काम गर्छ? कफिङ सेन्टर मेडुला अब्लाङ्गाटामा काम गर्छ। ओके, बुझ्नुभयो? यहाँसम्म तपाईँले लेख्न सक्नुहुन्छ, मजाले लेख्न सक्नुहुन्छ। यसपछि यहाँ to raise the cough threshold, कफलाई सहने बनाइदिन सक्छ, तपाईँले थ्रेसोल्ड गराइदिन सक्छ, thereby suppressing cough which may be irritative, ड्राई एन्ड नन प्रोडक्टिभ है, नन प्रोडक्टिभ कफमा दिइन्छ। सो यो यसको बारेमा आफैले मिलाएर लेख्न सक्नुहुन्छ कि यही नै लेख्नुपर्छ भन्ने कुरा छैन। ओके, इक्जाम्पलमा हेर्नुहोस्, यो कुराहरू आइसकेको छ। ओके, डेक्स्ट्रोमिथोपान म्याक्सिमम युज हुने मैले देखेको अनुसार है, कफ सिरपहरूमा प्राय आउने यो औषधि मिसिएको हुन्छ ड्राई कफ सिरपमा। एक्सपेक्टोरेन्ट हेर्नुहोस् त, कफ एक्सपेक्टोरेन्ट भर्खरै माथि हेरेका हौँ। हेर्नुहोस् त, expectorant, ammonium chloride, potassium iodide, त्यही कुराहरू आएको छ है। सेम लेख्नुहोस् है। जसले के गर्छ, this drugs that increase the bronchial secretion and make the mucus less viscid भनेको जुन थिक म्युकस थियो त्यसले एकदम पातलो बनाएर त्यहाँबाट के गर्छ, बाहिर निकाल्नमा मद्दत गराउँछ है यो औषधिले। अर्को चाहिँ difference between the cough expectorant and antitussives, list any three drug used in expectorant and antitussives. So यसको डिफ्रेन्स बिट्विन सोधेको छ। यसको डिफ्रेन्स बिट्विन अब मजाले तपाईँहरूले आफैले पढ्न सक्नुहुन्छ, मैले सबै कुराहरू भनिसकेको छु है। एक्सपेक्टोरेन्टको कुरा मैले यहीँ भनेको छु, हेर्नुहोस् त सबै कुराहरू यहीँ आइसकेको छ। ए एक्सपेक्टोरेन्ट जुन चाहिँ प्रोडक्टिभ कफमा प्रयोग गरिन्छ, एन्टिटसिभ्स जुन चाहिँ ड्राई कफमा प्रयोग गरिन्छ है, त्यही डिफ्रेन्स बिट्विनमा आएको छ। हेर्नुहोस् त, फर्स्ट पोइन्टै त्यही आएको छ। एक्सपेक्टोरेन्ट प्रोडक्टिभ कफमा हो भने एन्टिटसिभ्स चाहिँ ड्राई कफमा हो। Expectorant act on respiratory mucus to make it less viscid है, त्यो जुन गाढा थियो, थिक थियो, त्यसलाई के गराइदिन्छ, एकदम पातलो गराइदिन्छ। जबकि एन्टिटसिभ्सले डाइरेक्टली के गर्छ, कफ सेन्टरमै यो चाहिँ काम गर्छ र जुन कफ रिफ्लेक्स गर्ने हाम्रो सेन्टर छ मेडुला अब्लाङ्गाटामा, त्यसैले नै सप्रेस गराइदिन्छ अनि कफ चाहिँ हुँदैन। ओके, सो इक्जाम्पलमा यो चाहिँ पढ्नु होला है, सबै कुराहरू आइसकेको छ। अब write down the mechanism of action of dextromethorphan. So dextromethorphan चाहिँ ड्राई कफमा युज गरिन्छ, मैले भर्खरै क्लासिफिकेसनमा देखाएको छु है। So it is usually antitussives for dry cough है। डेक्स्ट्रोमिथोपान भनेर यो चाहिँ सम्झिनु होला है, ड्राई कफमा दिइन्छ। It is effective as codeine but not constipating and addiction action. र यहाँ के भनेको छ भने यो चाहिँ कोडिन जस्तै चाहिँ इफेक्टिभ छ, तर यसले चाहिँ कन्स्टिपेसन र एडिक्सन चाहिँ गराउँदैन, लत चाहिँ लगाउँदैन है। It suppress cough by increasing the threshold है, त्यही थ्रेसोल्ड बढाएर यो चाहिँ कफलाई सप्रेस गर्छ। ल अर्को हेर्नुहोस् त, राइट मोड अफ एक्सन अथवा mechanism of action, usage, adverse effect of codeine है। सो हामीलाई कोडिनको मेकानिजम अफ एक्सन सोधेको छ है। सो यो चाहिँ डाइरेक्टली एक्ट गर्छ हाम्रो कफ सेन्टरमा है। कफ रिफ्लेक्स सेन्टर हाम्रो मेडुला अब्लङ्गाटा रहेको छ, यो चाहिँ डाइरेक्टली एक्ट गर्छ मेडुला अब्लङ्गाटामा है। र मेडुला अब्लङ्गाटामा रहेको हाम्रो कफ रिफ्लेक्स सेन्टरलाई सप्रेस गराइदिन्छ र डिक्रिज गराउँछ कफको फ्रिक्वेन्सीलाई। जुन कफ भइरहेको थियो त्यही रिसेप्टरमा गएर काम गरेर कफको फ्रिक्वेन्सीलाई घटाइदिन्छ, कफ सप्रेस गराइदिन्छ। ओके, सो यसरी यो चाहिँ काम गर्छ है, बुझ्नुभयो। सो कफ रिफ्लेक्स सेन्टर जुन मेडुला अब्लाङ्गाटामा छ त्यही सेन्टरमा गएर चाहिँ सप्रेस गराइदिन्छ र कफ चाहिँ निको भएर जान्छ। ओके, ल युजेसमा हेर्नुहोस् त। सो ड्राई नन प्रोडक्टिभ कफमा प्रयोग गरिन्छ, मोडरेट टु सिभियर पेन है, कोडिन चाहिँ पेनमा पनि दिइन्छ है। र नन स्पेसिफिक डायरिया, कुनै पत्ता नलागेको डायरिया छ भने त्यो अवस्थामा यो दिन मिल्छ। ओके, एडभर्स इफेक्टमा nausea, vomiting, constipation, dry mouth, sweating, bradycardia, respiratory depression, dizziness, drowsiness, dependence बनाइदिन्छ है। लामो समयसम्म प्रयोग गर्नुहुन्छ भने यो लत लगाइदिन्छ, फेरि छोड्नै गाह्रो हुन्छ। ओके, यो चाहिँ पहिला चाहिँ यो औषधि चाहिँ एडिक्सनको रूपमा लिन्थेन के, बुझ्नुभयो। मेडिकल पर्पोज बाहेक यसलाई ड्रग एडिक्सनको रूपमा लिन्थे, किनकि यसले लट्ठ बनाउँछ है। ओके, ल, write the mechanism of action and use of bromhexine. Mucolytic agent हो। म्युकोलाइटिक भनेको म्युकस, लाइटिक भनेको ब्रेकडाउन, भनेको म्युकसलाई ब्रेकडाउन गर्ने एजेन्ट हो यो। Bromhexine is one of the commonly used mucolytic agent in cough. So काम कसरी गर्छ? Increase the secretion of serous membrane in respiratory tract and make the sputum thinner है। जुन चाहिँ सेक्रेसन हाम्रो रेस्पिरेटरी ट्र्याक्टमा बनेको छ त्यो चाहिँ सेक्रेसनलाई पातलो गराइदिन्छ। Make sputum thinner and less viscous. Viscous भनेको जुन गाढापन हुन्छ नि हो त्यसलाई घटाइदिन्छ। जुन खखार आउँछ त्यो चाहिँ लेस भिस्कस भएपछि त्यो चाहिँ इजिली चाहिँ एयरवेबाट बाहिर निस्किन सक्छ। सो त्यही कुरा भनेको छ है। सो लेस भिस्कस बनाइदिन्छ अनि यो चाहिँ इजिली सिलियरी मुभमेन्ट मार्फत यो चाहिँ स्पुटम आउट हुन्छ। Okay, indication respiratory problem with viscous sputum, एकदम धेरै खखार अड्केको छ है, त्यो अवस्थामा चाहिँ यो औषधि दिन मिल्छ। Adverse effect headache, dizziness, rhinorrhoea, sweating, skin rashes, lacrimation, GI upset, यी हुन् एडभर्स इफेक्ट। र डोजको कुरा यहाँ छ 8 देखि 16 mg TDS एडल्टको लागि र चाइल्डको लागि 4 mg into BD अथवा TDS। Okay, important छ, हेर्नुहोला। ल, अब हामी कुरा गर्छौँ अस्थमा र सिओपिडीको ड्रग्सको बारेमा है त। सो अस्थमा र सिओपिडीमा कुन कुन ड्रग्सहरू हामी चलाइन्छ त्यसको बारेमा अब हामी कुराकानी गर्छौँ। त्योभन्दा अगाडि म तपाईँहरूलाई अस्थमा र सिओपिडी के हो त्यो चाहिँ यहाँ भनिदिन्छु है। सो अस्थमा र सिओपिडी यो दुईटै चाहिँ के हो, एउटा रेस्पिरेटरी प्रब्लम हो, श्वास प्रश्वास सम्बन्धित एउटा डिजिज हो है, जसमा के हुन्छ हामीलाई सास फेर्न गाह्रो हुन्छ, दुईटै कन्डिसनमा सास फेर्न गाह्रो हुन्छ है। सो सुरुमा अस्थमा बुझ्नुहोस् अनि त्यसपछि सिओपिडी मजाले बुझ्नुहुन्छ है त। सो अस्थमा भनेको it is a common chronic inflammatory disease of airway of the lungs. It is characterized by reversible air flow obstruction. Okay, जसको कारणले हामीलाई सास फेर्न गाह्रो हुन्छ। सो यो चाहिँ तपाईँको अस्थमा रहेको छ। सो अस्थमा भनेको के हो, सिम्पली एउटा रेस्पिरेटरी रिलेटेड एउटा डिजिज हो जसमा चाहिँ हामीलाई सास फेर्न गाह्रो हुन्छ, अब्स्ट्रक्सन हुन्छ, हाम्रो विन्ड पाइपमा केही अब्स्ट्रक्ट भएर ब्लकेज भएर हामीलाई सास फेर्न गाह्रो हुन्छ। त्यही इरिभर्सिबल कन्डिसनलाई हामी अस्थमा भन्छौँ। ओके, र यसको अर्को नाम ब्रोन्कियल अस्थमा रहेको छ। यसै गरी सिओपिडी, सिओपिडी भनेको यसको फुल फर्म के हुन्छ, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्छ है। Is a chronic, chronic भनेको धेरै दिनदेखि यो समस्या हुनुलाई हामी क्रोनिक भन्छौँ क्या है। जुन सडनली देखा पर्छ समस्या त्यसलाई एक्युट भन्छ र जुन धेरै दिनदेखि छ समस्या त्यसलाई हामी क्रोनिक भन्छौँ है। वर्षौँदेखि जुन समस्या हुन्छ त्यसलाई क्रोनिक भन्छौँ र जुन अचानक देखिएको छ, सडनली अनसेट भएको छ त्यसलाई एक्युट भन्छौँ। ओके, सो सिओपिडी चाहिँ एउटा क्रोनिक इन्फ्लामेटरी लङ्स डिजिज हो जसमा हाम्रो एयर फ्लो लङ्समा प्रोपर हुन पाउँदैन। सो सिओपिडीको केसमा के हुन्छ भने यसमा पनि अब्स्ट्रक्सन हुन्छ है, यसमा पनि अब्स्ट्रक्सन हुन्छ, तर सिओपिडीमा अब्स्ट्रक्सन गराउने हाम्रो इम्फाइसेमा है, इम्फाइसेमा र क्रोनिक ब्रोन्काइटिस हुन्छ। ओके, सिओपिडी गराउने दुईटा हुन्छ, इम्फाइसेमा अर्को क्रोनिक ब्रोन्काइटिस है। यसले गर्दाखेरि हामीलाई सिओपिडी हुने गर्दछ। ओके, सो यो चाहिँ मेन कजेस भयो सिओपिडीको। जबकि अस्थमामा के हुन्छ, त्यसमा ब्लकेज भइदिन्छ, सास फेर्न गाह्रो भइदिन्छ एयरवेजमा। सो एयरवेजको ब्लकेज भएर सास फेर्न गाह्रो भयो भने त्यो अस्थमा भयो। र इम्फाइसेमा क्रोनिक ब्रोन्काइटिसले गर्दाखेरि तपाईँको एयर फ्लो चाहिँ अब्स्ट्रक्ट भयो भने त्यसले सिओपिडी भन्छ है। यो चाहिँ डिफ्रेन्स छ, बुझ्नुहोला। ओके, सो त्यही कुरा यहाँ लेखिदिएको छु, तपाईँहरूले पढ्नुहोला है एकचोटि, कहिलेकाहीँ सोधिदिन सक्छ डेफिनेसन। ल, अब हामी ड्रग्सको बारेमा पढ्छौँ है। अस्थमामा दिने ड्रग्सहरूको क्लासिफिकेसन पढ्छौँ।
ओके, सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरुले यसलाई स्क्रिनसट गर्नुस् र अब हामी यहाँ तल हेर्छौँ है। यहाँ हामीलाई लेख्नुपर्ने कुराहरू यति छ कि। ओके, यो तपाईहरुले त्यसै मैले बुझ्नको लागि राखिदिएको छु, तपाईहरुले इक्जाममा रिप्रेजेन्ट गर्नुपर्ने कुरा यति छ है। सो सुरुमा हाम्रो ब्रोन्कोडाइलेटर रहेको छ। ब्रोन्कोडाइलेटर भनेको ब्रोङ्कस थाहा छ नि है, जुन ट्र्याकियाको ब्रान्चेसहरू छ, ब्रोङ्कस ब्रोङ्काइल्सहरू जुन लङ्समा सप्लाई गरेको छ हो, त्यसलाई डाइलेट गर्ने औषधिलाई हामी ब्रोन्कोडाइलेटर भन्छौँ। डाइलेट भनेको एक्सपान्ड गराइदिने के, बुझ्नुभयो? जुन साघुरो तपाईँको पाइप थियो त्यसले एक्सपान्ड गराइदिन्छ के यो औषधिले, बुझ्नुभयो? सो यसलाई ब्रोन्कोडाइलेटर भनिएको छ। सो ब्रोन्कोडाइलेटर अन्तर्गत पनि हाम्रो सब डिभिजन रहेको छ। सो हेर्नुहोस् त, सिम्प्याथोमिमेटिक्स रहेको छ, अर्को मिथाइल जेन्थिन्स रहेको छ र अर्को एन्टिकोलिनर्जिक रहेको छ है। तिनटा हाम्रो रहेको छ। सिम्प्याथोमिमेटिक्स अन्तर्गत तपाईको एड्रिनालिन, इपिनेफ्रिन, इसोप्रिनालिन है, यी औषधिहरू पर्ने गर्छन्। यसैगरी सालब्युटामोल, टर्ब्युटालिन, ब्याम्ब्युटेरोल, सालमेटेरोल र फर्मेटेरोल है। सो यो लास्टमा तपाईले हेर्नुहोस् त, सबैकोमा ओल ओल आएको छ। सो यसरी चाहिँ तपाईले सम्झिन सक्नुहुन्छ है। यो टर्ब्युटालिन लिन आइदिएको छ, यो चाहिँ एउटा एक्सेप्सन हो। यसरी चाहिँ तपाईहरुले बुझ्न सक्नुहुन्छ है। यो एउटा तरिका भयो। हेर्नुहोस् त, यहाँ इन इन आयो नि हो। सो यसरी तपाईले सम्झिन सक्नुहुन्छ। ओल अथवा लिन भन्ने टर्म आएको छ, इन भन्ने टर्म आएको छ भने तपाईले के बुझ्नुहोस्, सिम्प्याथोमिमेटिक्स हो। ओके, अर्को रहेको छ मिथाइल जेन्थिन्स, जसमा थियोफाइलिन, लास्टमा फाइलिन फाइलिन है, कोलिथियोफाइलिन। हेर्नुहोस् त, यो चाहिँ एउटैमा हो है। हाइड्रोक्सिइथाइल, थियोफाइलिन सबैमा लिन लिन आएको छ। सो लास्टमा लिन लिन आउने बित्तिकै तपाईँले साइडमा के लेख्नुहोस्, लास्टमा वाइएलएलआइएन इलिन आयो भने त्यो चाहिँ मिथाइल जेन्थिन्स अन्तर्गत पर्छ भनेर तपाईँले साइडमा टिपिहाल्नुहोस्, जसको कारणले तपाईँले सजिलो हुन्छ यो सम्झिन है। र लास्टमा लिन आएको छ, ओल आएको छ भने त्यो चाहिँ सिम्प्याथोमिमेटिक्स हो, सिम्प्याथोमिमेटिक्स हो भनेर बुझ्न सक्नुहुन्छ। ओके, ल अर्को कोलिनर्जिक्स। कोलिनर्जिक्सलाई हामीले हेर्नुहोस् त, एन्टिकोलिनर्जिक्सलाई हामीले मस्क्यारिनिक एन्टागोनिस्ट पनि भन्छ। यो अन्तर्गत इप्राट्रोपियम ब्रोमाइड्स, टायोट्रापियम ब्रोमाइड्स र अर्को रहेको छ हाम्रो 2 नम्बरमा हेर्नुहोस् त, ल्युकोट्राइन एन्टागोनिस्ट। यो अन्तर्गत कुन कुन औषधि पर्छ? मन्टेलुकास्ट, जाफिरलुकास्ट। अर्को 3 नम्बरमा हाम्रो मास्ट सेल स्टेबलाइजर रहेको छ, सोडियम क्रोमोग्लाइकेट, निडोक्रोमिल, केटोटिफेन। अर्को रहेको छ हाम्रो कर्टिकोस्टेरोइड्स है, कर्टिकोस्टेरोइड जसलाई हामी स्टेरोइडल एन्टी इन्फ्लामेटरी ड्रग्स भन्छौँ। यो अन्तर्गत पनि हाम्रो सिस्टमिक र इनहेलेसन, यो चाहिँ एउटा अर्को रुट रहेको छ कि जसरी ओरल खानुहुन्छ, आइभी इन्जेक्सन लिनुहुन्छ, त्यसरी नै यो चाहिँ रुट अफ ड्रग एडमिनिस्ट्रेसन हो। सो हामीले इनहेल गरेर चाहिँ यी औषधिहरू लिने गर्छौँ। सो के के छ? Beclomethasone, dipropionate, budesonides, fluticasone propionate, flunisolide. Okay, so यी हाम्रो इनहेलेसन अन्तर्गत पर्छ। सिस्टमिक अन्तर्गत हाइड्रोकर्टिकोस्टेरोइड, प्रेडनिसोलोन पर्छ है। सो यो चाहिँ सबै स्टेरोइड्स हुन् है, एकदम इम्पोर्टेन्ट छ, तपाईँहरूले बुझ्नुपर्छ, इक्जाममा लेख्नुपर्छ। कम्तीमा दुई दुई तिन तिनवटा त सम्झनै पर्छ तपाईँहरूले। क्लासिफाई तपाईँले अस्थमा अथवा एन्टी आस्थमिक ड्रग भनेर सोधियो भने तपाईँहरूले यी क्लासिफिकेसन देखाउनु पर्ने हुन्छ। एन्टी आस्थमिक ड्रग्सको क्लासिफिकेसन लेख्नुहोस् भनेर सोध्यो भने यति चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। ओके, ल हेर्नुहोस् त, Write down the mechanism of action, use and precaution of bronchodilator. ब्रोन्कोडाइलेटरको तपाईँले मेकानिजम अफ एक्सन, प्रयोग, अब प्रयोग केमा गरिन्छ? रेस्पिरेटरी प्रब्लममा। जति पनि रेस्पिरेटरी प्रब्लम मैले सुरुमै भनेको थिएँ, त्यही नै लेखिदिनुहोस्, सकिन्छ है। प्रिकसन, यो औषधिहरू दिँदाखेरि के के सावधानीहरू अपनाउनु पर्छ, त्यो कुराहरू लेख्नुपर्छ। सो ब्रोन्कोडाइलेटरको मेकानिजम हेरौँ, हेर्नुहोस् त। सो ब्रोन्कोडाइलेटरले के गर्छ? ब्रोन्कसलाई डाइलेट गर्छ, रिल्याक्स गराइदिन्छ। Work by relaxing the muscles in the airway. The relaxation cause the airway to open up and bronchial tubes to widens. त्यही कुरा आएको छ। They are different types, each working in slightly different way. They include, अब यो जुन ब्रोन्कोडाइलेटर छ, यो अन्तर्गत पनि थुप्रै पर्छ, जुन चाहिँ क्लासिफिकेसनमा हेऱ्यौँ। बिटा 2 एगोनिस्ट है, जसको अर्को नाम के थियो? बिटा 2 एगोनिस्टको नाम अर्को के थियो? सिम्प्याथोमिमेटिक्स दियो है। ओके, त्यसैको अर्को नाम के छ? बिटा 2 एगोनिस्ट रहेको छ। यसैको अर्को नाम सिम्प्याथोमिमेटिक्स है, यसको अर्को नाम। सो बिटा 2 एगोनिस्ट भयो, एन्टिकोलिनर्जिक भयो अनि ज्यान्थिन डेरिभेटिभ भयो है। क्लियर? सो यो चाहिँ तिनवटा के भयो? ब्रोन्कोडाइलेटर भयो। र यिनीहरूले काम कसरी गर्छ? यसरी गर्छ है। जुन स्मुथ मसल छ हाम्रो एयरवेमा, त्यसैले रिल्याक्स बनाइदिन्छ अनि रिल्याक्स भएपछि हाम्रो वाइन्ड पाइप एयरवे जुन छ, त्यो चाहिँ मजाले रिल्याक्स गरेर वाइडेन भइदिन्छ अनि सास फेर्न सजिलो हुन्छ। बिटा 2 एगोनिस्ट, अब हेर्नुहोस् त, यो पनि तपाईँको अब बिटा 2 एगोनिस्ट जुन छ, यो चाहिँ ब्रोन्कोडाइलेटर हो। अब यिनीहरूको पनि के हुन्छ? मेकानिजम अफ एक्सन सेम हुन्छ हैन, किनकि यी त सबै ब्रोन्कोडाइलेटर अन्तर्गत परिरहेछन्, त्यसैले यिनीहरूको मेकानिजम अफ एक्सन पनि सेम हुन्छ। This class of bronchodilator causes the smooth muscles surrounding the airway to relax by stimulating the beta adrenoreceptor in the airways. This improves the airflow and reduce the symptoms such as shortness of breath. So beta 2 agonist जुन छ, यो औषधि चाहिँ स्मुथ मसल्समा गएर एक्ट गर्छ र स्मुथ मसल्सलाई रिल्याक्स बनाइदिन्छ है। बुझ्नुभयो? स्मुथ मसल्समा रहेको बिटा 2 एड्रिनोसेप्टरलाई के गराइदिन्छ यसले? स्टिमुलेट गराएर एयरवेलाई रिल्याक्स गराइदिन्छ है, जसको कारणले एयर फ्लो राम्ररी हुन पाउँछ र सर्टनेस अफ ब्रिथबाट हामी बच्न सक्छौँ। बिटा 2 एगोनिस्ट रहेको छ। Come varieties to dilate airway immediately in short acting and long acting varieties which maintain airway. Short acting beta 2 एगोनिस्टमा तपाईँको के पर्छ? सालब्युटामोल है, सालब्युटामोल पर्छ बिटा 2 एगोनिस्टमा। सो के हुन्छ? सालब्युटामोल हुन्छ। अर्को हेर्नुहोस् त, एन्टिकोलिनर्जिक ड्रग्स। सो एन्टिकोलिनर्जिक ड्रग्सले कसरी काम गर्छ, त्यो अब हामी सिक्छौँ है। सो एकदमै सिम्पल छ है। एन्टिकोलिनर्जिक ड्रग एउटा यस्तो औषधि हो जसले एसिटाइल कोलिन नाम गरेको केमिकल्सलाई ब्लक गर्छ र एसिटाइल कोलिन केमिकलले गर्दाखेरि चाहिँ हाम्रो ब्रोन्काइल्सलाई चाहिँ कन्स्ट्रिक्ट गर्छ, टाइटनिङ गरिदिन्छ, खुम्च्याइदिन्छ। सो त्यो केमिकलले खुम्च्याएको कारणले अब हामी के गर्नु पर्यो? त्यो औषधिको मार्फतले त्यही केमिकललाई ब्लक गरिदिनु पर्यो। जुन कारण थियो त्यो कारणमाथि हामीले के गर्नु पर्यो? बन्द गर्नु पर्यो हैन। सो यो औषधिले डाइरेक्टली त्यो जुन हाम्रो एसिटाइल कोलिन निस्किरहेको थियो केमिकल, जसले कन्स्ट्रिक्ट गराइरहेको थियो है, यो एसिटाइल कोलिन एउटा केमिकल हो जसले कन्स्ट्रिक्ट गराइदिन्छ तपाईँको एयरवेलाई है, एयरवेलाई कन्स्ट्रिक्ट गराइदिन्छ। सो अब यो औषधिले आएर यो एसिटाइल कोलिन भन्ने केमिकललाई ब्लक गरिदिन्छ। सो यो केमिकल भएन भने यो कन्स्ट्रिक्ट भएन, कन्स्ट्रिक्ट भएन भने तपाईँको एयरवे मजाले ओपन भयो, मजाले तपाईँले ब्रिथिङ गर्न सक्नुहुन्छ, केही पनि डिफिकल्टी हुँदैन है। सो यो औषधि यसरी नै काम गर्छ। हेर्नुहोस् त, Anticholinergic bronchodilator blocks the action of acetylcholine, जुन केमिकल हो जसले के गराउँछ, तपाईँको एयरवेलाई टाइट गराइदिन्छ, खुम्चिन बाध्य बनाइदिन्छ है। सो एसिटाइल कोलिन एउटा केमिकल हो जुन release by nerves that can lead to tightening of the bronchial tubes, त्यही कुरा भनेको छ। By blocking the chemical, anticholinergic bronchodilator cause the airway to relax and open, त्यही कुरा भनेको छ है। ल अर्को हेर्नुहोस् त, as with beta 2 agonist, anticholinergic drugs came in both short acting and long acting forms. Long acting forms include tiotropium bromide, tiotropium bromides, ipratropium is an example of short acting anticholinergics. र एन्टिकोलिनर्जिकको इक्जाम्पल मैले पहिल्यै भनिसकेको छु है। भन्न खोजेको छ यहाँ कि एन्टिकोलिनर्जिक जुन ड्रग्स छ त्यो चाहिँ सर्ट एक्टिङ र लङ एक्टिङ दुइटैमा एभाइलेबल हुन्छ, जसको दुईटा उदाहरण दिएको छ, त्यो चाहिँ हेर्नुहोला। ओके, बुझ्नुभयो? जसरी बिटा 2 एगोनिस्टको दुईटा थियो त्यसरी नै एन्टिकोलिनर्जिक ड्रगको पनि रहेको छ है। यहाँ हेर्नुहोस् त, बिटा 2 एगोनिस्टको पनि जसरी सर्ट एक्टिङ लङ एक्टिङ रहेछ त्यसरी नै एन्टिकोलिनर्जिकको पनि सर्ट एक्टिङ लङ एक्टिङ रहेको छ भन्न खोजेको छ। ओके, अर्को ज्यान्थिन डेरिभेटिभ्स, यसको मेकानिजम अफ एक्सन अहिलेसम्म पत्ता लागेको छैन है। यति बुझ्नुहोस् कि यो औषधिले तपाईँको एयरवेलाई ओपन गर्छ, रिल्याक्स गराइदिन्छ, तर यसको एक्ज्याक्ट के हो मेकानिजम त्यो अझसम्म पत्ता लागेको छैन है। सो इक्जाम्पल सम्झिनु होला। ब्रोन्कोडाइलेटरको युज केमा हुन्छ सबै कुराहरू आइसकेको छ। प्रिकसन, कुन कन्डिसनमा हामी ब्रोन्कोडाइलेटर दिन मिल्दैन? सो पेसेन्ट, यो काटिदिनु, patient with hyperthyroidism, myocardial insufficiency, diabetes है, यी केसमा दिन मिल्दैन। हाइपोकेलेमिया है, पोटासियम लेभल एकदमै कम छ भने त्यो अवस्थामा दिन मिल्दैन। Should not be taken concurrently with beta blockers, जो बिटा ब्लकर सेवन गरिरहेको छ, अब एमआईको केसमा हैन बिटा ब्लकर्सहरू चलाइन्छ, सो त्यो सँगसँगै हामीले यो औषधिहरू दिन मिल्दैन ब्रोन्कोडाइलेटर है। सो कोही मुटु सम्बन्धित रोगी छ है, मुटु सम्बन्धित कुनै डिजिज लागेको छ व्यक्तिलाई, ऊ बिटा ब्लकर सेवन गरिरहेछ भने त्यो सँगसँगै यो ब्रोन्कोडाइलेटर दिनु भएन। ओके, कन्ट्राइन्डिकेसन भनेको यसलाई नै भनिन्छ है। सो सावधानी अपनाउने कुरा यो हो कि यो सँगसँगै ब्रोन्कोडाइलेटर नलिने। Write down the mechanism of action, use dosage of salbutamol, एकदमै इम्पोर्टेन्ट, यो चाहिँ फिक्स क्वेसन हो है, फिक्स क्वेसन हो। तपाईहरुको मोडेल इक्जाम लिए भने म यहाँबाट क्वेसन अनिवार्य हाल्छु, फिक्स हाल्छु क्या है, यतिको इम्पोर्टेन्ट छ यो, एकदम इम्पोर्टेन्ट छ। ल हेर्नुस् है। सो सुरुमा तपाईले मेकानिजम अफ एक्सन लेख्नु पर्यो, साल्ब्युटामोलले कसरी काम गर्छ। सो यसको मेकानिजम मैले सुरुमै सिकाइसकेको छु, तपाईलाई थाहा होला, क्लासको स्टार्टिङमै यसको मेकानिजम अफ एक्सन, फ्लो चार्टहरू सबै सिकाइसकेको छु। साल्ब्युटामोल आओस्, टर्ब्युटालिन आओस्, सबैको मेकानिजम अफ एक्सन सेम हुन्छ। सो साल्ब्युटामोल चाहिँ तपाईको एयरवेमा रहेको स्मुथ मसल्स है, स्मुथ मसल्समा रहेको तपाईको बिटा 2 रिसेप्टरमा गएर एक्ट गर्छ हैन, हो कि नै? एडिनाइल साइक्लिज इन्जाइमलाई एक्टिभ बनाइदिन्छ के, बुझ्नुभयो? त्यही कुरा हो के। अब त्यही अघि मैले जे सिकाएँ त्यही कुराहरू दिएको छ के। हेर्नुहोस् न, बिटा 2 रिसेप्टर एड्रिजेनिक रिसेप्टरमा गएर एक्ट गर्छ, स्टिमुलेट गर्छ। स्टिमुलेट गरेपछि तपाईँको त्यो इन्जाइम जुन थियो एडिनाइल साइक्लिक इन्जाइम, त्यो एक्टिभेट भएर सिएमपीलाई बढाउँछ। त्यही कुरा छ के। हेर्नुहोस् त, इन्क्रिज सिएमपी र सिएमपी बढ्नका साथ तपाईँको के हुन्छ, क्याल्सियम इन्ट्रासेलुलरमा घट्छ। क्याल्सियम आयनले कन्ट्र्याक्सन गराउँथ्यो नि क्याल्सियम आयनले, हो सो यो चाहिँ इन्ट्रासेलुलरमा घट्छ। यो घटेपछि कन्ट्र्याक्सन हुन पाएन, कन्ट्र्याक्सन हुन पाएन भने त्यसैले त ब्रोन्को डाइलेसन भन्छ है। कन्ट्र्याक्ट भएन भने रिल्याक्स हुन्छ हैन र, हो सो रिल्याक्स हुन्छ। सेम अघिकै फ्लो चार्ट बनाइदिनुस्। ओके, ल, इन्डिकेसन त सबै त्यही हो, एडभर्स इफेक्ट सबैमा एउटै लेखिदिनुहोस्, केही फरक पर्दैन है। सबमा लेख्न पाउनुहुन्छ, नोजिया, भोमिटिङ, हेडेक सबैमा सबै आउन सक्छ एडभर्स इफेक्ट है। तर यस्तो छैन कि सबैले यो औषधि खाने बित्तिकै यो साइड इफेक्टहरू देखा पर्छ नै भनेर है। यो कसै कसैकोमा यो दुईटा देखिन्छ, कसैमा यो देखिन्छ, कसैमा यो देखिन्छ है। एकैचोटि पुरै साइड इफेक्ट देखिने होइन कि। ल, प्रिकसन्समा हेर्नुहोस् त, पेसेन्ट विथ हाइपरथाइरोइडिजम त्यही कुरा आएको छ। डोजेज हेरिहाल्नुहोस्, डोजेज इम्पोर्टेन्ट छ है। 2 देखि 4 mg TDS QID, TDS दिनुहोस् अथवा क्युआइडी। टिडिएस भनेको 3 टाइमलाई भन्छ है। यसको सर्टकट म सिकाउँछु है। बिडी भनेको के हो, ओडी भनेको के हो, टिडिएस, क्युआइडी। क्युआइडी भनेको 4 टाइम, टिडिएस भनेको 3 टाइम, बिडी भनेको 2 टाइम, ओडी भनेको 1 टाइम, एचएस भनेको बेड टाइम है, एसओएस भनेको निडेड, जब आवश्यकता पर्छ त्यो बेला सेवन गर्नुलाई एसओएस भन्छ है। आरएक्स भनेको ट्रिटमेन्ट हो है, ह्याज भनेको फ्र्याक्चर हो। यो कुराहरू तपाईँहरूले सबै कुराहरू बताउँछु है। एसवाइपी आयो, यो भनेको सिरप हो, ट्याब आयो, त्यो ट्याब्लेट हो है, डिएक्स यसरी आयो, डायग्नोसिस हो। यो सबै कुराहरू तपाईँलाई म सिकाउँछु। ओके, फार्मेसी पढाउने बेलामा म तपाईँलाई यो कुराहरू सबै भन्छु। ल, यो चाहिँ हेर्नुहोस् है, यो चाहिँ इन्हेलेसनको फर्ममा आउँछ एडल्टको लागि। बच्चाको लागि हेर्नुहोस् त, 0.1 देखि 0.2 mg per kg in divided dose है ओरल्ली, र 0.25 mg by inhalation. So यो चाहिँ डोज सम्झिनु होला है, डोज सोध्छ। सो बच्चाको लागि यति डोज रहेको छ पर केजी है। फेरि 5 केजीको बच्चा छ भने इन्टु 5 गरिदिनुहोस्, 0.1 देखि 0.2 डोज। सो मानौँ 0.1 चलायो भने 0.1 इन्टु 5 गरिदिनुहोस्। अब यो जति आयो 0.1 इन्टु 5 गर्दा जति आयो यसैलाई 2 टाइम अथवा 3 टाइममा डिभाइड गरिदिनुहोस् अनि त्यही अनुसार दिनुहोस्। Okay, write down the mechanism of action and therapeutic use of salmeterol. So salmeterol भयो अथवा सालब्युटामोल भयो है, यो सबै एउटै क्याटेगोरीको औषधिहरू हुन्। ओके, बुझ्नुभयो, मैले सुरुमै पढाएको थिएँ। सो यसको मेकानिजम अफ एक्सन सालब्युटामोल जस्तै हुन्छ है। सबै कुराहरू सेम टु सेम लेखिदिनुहोस्, सेम। ओके, टोटल सेम हुन्छ। इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट छ, सोध्छ। अब तपाईँले टर्ब्युटालिनको सोधिदियो, टर्ब्युटालिनको के छ सक्नुहुन्न र टर्ब्युटालिनको पनि सेम हुन्छ, बुझ्नुभयो। टर्ब्युटालिनको, ब्याम्बुटेरोलको, एड्रिनालिन, इपिनेफ्रिन, इफिड्रिन, यिनीहरू सबैको चाहिँ मेकानिजम अफ एक्सन सेम हुन्छ। ल, अर्को हेर्नुहोस् त, write down the mode of action, indication, adverse effect and contraindication of aminophylline. एमिनोफाइलिनको सोधेको छ तपाईँले मेकानिजम अफ एक्सन अथवा mode of action, indication, adverse effect कुराहरू सोधेको छ। ओके, एमिनोफाइलिन जुन चाहिँ मिथाइल जेन्थिन अन्तर्गत पर्छ। सो यसको चाहिँ मैले तपाईँलाई भनिसकेँ, यसको चाहिँ खुलस्त भएको छैन कसरी यसले चाहिँ काम गर्छ भनेर, तैपनि इक्जाममा सोधिदिएर हुन्छ। अब अथवा एमिनोफाइलिनको साटो तपाईँलाई थियोफाइलिन पनि दिन सक्छ है। सबैको मेकानिजम अफ एक्सन सेम हुन्छ। सो हेर्नुहोस् त यसले कसरी काम गर्छ है। मिथाइल जेन्थिन क्याटेगोरीका जति पनि औषधिहरू आउँछ, थियोफाइलिन भयो, एमिनोफाइलिन भयो, सबैको चाहिँ मेकानिजम अफ एक्सन सेम हुन्छ। सो यसले के गर्छ, फोस्फोडाइस्टरेज इन्जाइमलाई इन्हिबिट गर्छ र यो फोस्फोडाइस्टरेज इन्जाइमले गएर तपाईँको क्याम्प CAMP क्याम्पलाई चाहिँ इन्क्रिज गराइदिन्छ, प्रोडक्सन गराइदिन्छ। साइक्लिक एडिनोसिन मोनोफस्फेट है, क्याम्पलाई बढाइदिन्छ के, increase the production of cAMP भन्न मिल्छ तपाईँहरूले है। सो क्याम्पको प्रोडक्सनलाई बढाइदिन्छ। क्याम्पको फुल फर्म के हो, साइक्लिक Adenosine monophosphate. Okay, so जसरी यो औषधिले फस्फोडाइस्टरेज इन्जाइमलाई घटायो, यो इन्जाइम घट्ने बित्तिकै तपाईँको साइक्लिक एडिनाइल मोनोफस्फेट चाहिँ के हुन्छ, बढ्छ, इन्क्रिज हुन्छ। र यो बढ्नका साथ मैले सुरुमै बताएको थिएँ साल्ब्युटामोलको है, यो बढ्यो कि तपाईँको इन्ट्रासेलुलरमा क्याल्सियमको मात्रा घट्यो है। क्याल्सियमको मात्रा घट्छ भने कन्ट्र्याक्ट हुन पाउँछ? हुँदैन, कन्ट्र्याक्ट गर्न सक्दैन भनेको रिल्याक्स भइदिन्छ। रिल्याक्स भइदियो भने तपाईँको ब्रोन्कोडाइलेसन भइदिन्छ, ब्रोन्कोडाइलेसन है, बुझ्नुभयो? सो त्यही कुराहरू लेख्नु होला है, सेम त्यही अनुसार छ। ओके, सो जसरी क्याम्प बढ्छ त्यहाँ के हुन्छ, क्याल्सियम इन्ट्रासेलुलरमा घट्छ, त्यो घटेपछि तपाईँको बिटा 2 रिसेप्टरले स्मुथ मसललाई रिल्याक्स गराइदिन्छ कि त्यही कुराहरू भनेको छ कि जसरी लेख्नुहोस् एउटै कुरा हो है। सो मेन तपाईँले यो इन्जाइम बुझ्नुपर्छ, बाँकी प्रोसेस सेम नै हो, रिलेट गरेर पढ्न सक्नुहुन्छ है। सो तपाईँहरूले के बुझ्नु होला भने तपाईँको इनिबिट गर्छ यो फोस्फोडाइस्टरेज इन्जाइम। सो तपाईँले अघि नै पढ्नुभयो कि यसको चाहिँ mechanism of action specific clear भएको छैन, अननोन छ, तैपनि कहिलेकाहीँ इक्जाममा सोधिरहेको हुन्छ। त्यसैले यो चाहिँ कुनै बुकबाट मैले यहाँ झिकेर तपाईँलाई देखाएको छु है यसको मेकानिजम अफ एक्सन। इन्डिकेसन मजाले आफैले पढ्नुहोस्, सबै कुराहरू सेम हो। एप्निया भनेको केही छिनको लागि, केही समयको लागि सास फेर्न बन्द हुनु के लाई एप्निया भन्छ। ओके, सिओपिडी भयो, क्रोनिक ब्रोन्काइटिस भयो, ब्रोन्कियल अस्थमा भयो, एडभर्स इफेक्टमा सबै सेम आउँछ, तपाईँले पढ्नु होला। कन्ट्राइन्डिकेसन हाइपर सेन्सिटिभिटी छ, कार्डियक डिजिज छ, बिटा ब्लकर लिइरहेछ भने त कहाँ दिन मिल्छ, पेप्टिक अल्सर छ दिन मिल्दैन। मोन्टेलुकास्टको mechanism of action, indication, adverse effect, dose सोधेको छ। मोन्टेलुकास्टले ल्युकोट्राइन रिसेप्टरलाई ब्लक गर्छ, जसलाई CYSLT1 लेखिन्छ है। ल्युकोट्राइन रिसेप्टरलाई ब्लक गर्छ इन the lungs, जुन चाहिँ कहाँ हुन्छ, यो चाहिँ कहाँ हुन्छ, लङ्समा हुन्छ है। सो लङ्समा रहेको ल्युकोट्राइन रिसेप्टरलाई मोन्टेलुकास्टले ब्लक गराइदिन्छ र जसरी मोन्टेलुकास्टले लङ्समा रहेको ल्युकोट्राइन रिसेप्टरलाई ब्लक गर्छ, त्यहाँ चाहिँ एयरवे चाहिँ जुन खुम्चेका थिए त्यसलाई रिल्याक्स बनाइदिन्छ है, त्यसलाई खुम्चिन दिँदैन भन्न खोजेको छ है, बुझ्नुभयो? यसरी नै यसले चाहिँ तपाईँको एयरवेलाई क्लियर बनाउँछ र डाइलेसन गराउँछ। ओके, इन्डिकेसनमा हेर्नुहोस् त, सबै कुराहरू त्यही आएको छ, एडभर्स इफेक्ट सेम हो, डोज हेर्नु होला। एचएस भनेको रातितिर के बेड टाइम। ओके, ल सो तपाईँको इक्जाममा सोध्ने भनेको यही नै प्रश्न रहेको छ है, एकदमै राम्ररी तयारी गर्नुहोला। सो पास्ट इयर क्वेसन्सहरू पनि हामी सबै समेटिसकेका छौँ। तपाईँले सुरुमा चाहिँ क्लासिफिकेसन प्र्याक्टिस गर्नुहोला, classification of antiasthmatic drugs है। त्यो ड्रग्सको क्लासिफिकेसन थाहा पाइसकेपछि यदि तपाईँले एउटाको साल्ब्युटामोलको पढ्नुभयो भने टर्ब्युटालिनको पनि तपाईँलाई थाहा हुन्छ, त्यो अन्तर्गत पर्ने सम्पूर्ण औषधिको मेकानिजम अफ एक्सन थाहा पाउन सक्नुहुन्छ। त्यसैले क्लासिफिकेसन थाहा हुनुपर्छ। ओके, ल सो आजलाई यति गर्छौँ अनि नेक्स्ट क्लासमा अब हामी अर्को टपिक पढ्छौँ। ओके, ल thank you.